आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ अब
आइपुग्नु भयो तपाईँ?
लगभग पुग्न आँटेको छौँ। यहाँनिर हाम्रो ग्रिन टी प्यार बहिनी हुनुहुन्छ, हिँड्न नसकेर बिजोग छ हाम्रो बहिनीको है।
हजुर हजुर,
लाज भयो है ल।
लाज भएको छैन, लाज भएको छैन।
हजुर साँच्चै हो,
तपाईँ झन् लास्टमा कुदै हुनुहुन्थ्यो त, हिँड्न सक्नु भएन?
म त तल फोटो खिच्दै भिडियो बनाउन ढिलो भयो नि त।
हजुर, भिडियो बनाउँदै ए अनि निकै ढिला भयो।
हाम्रो ग्रिन टी वाली हाम्रो तुलसा धराने तुलसा भ्लग हाम्रो बहिनी, यहाँ हाम्रो बहिनी बिचरा हिँड्न नसकेर बिजोग। ल हेरौँ बाटोमा लाज मर्दो भयो यो, यति साह्रो सरम लाग्दो होइन दाजु, यो सरम लाग्दो भयो नि त बाफ्रे।
लाज मर्दो भएन? हो, सरम लाग्दै भयो दाजु।
अनि हाम्रो तुलसा बहिनी यो हिँडाइबाट के पाठ सिक्यो भन्नु त एउटा?
हजुर, हिँड्नु चाहिँ पर्छ नै होइन, हाम्रो बानी हामीले बिगारिसकेको छौँ क्या साह्रो।
हो।
अब अरे एक ठाउँदेखि अर्को ठाउँ पुग्नलाई चाहिँ हाम्रो बाइक नै चाहिन्छ क्या, हाम्रो खुट्टाले चाहिँ युज गरेका छौँ न।
अनि
त्यही भनेर हाम्रो खुट्टालाई चाहिँ आफैले भगवान्ले दिएको सम्पत्ति, हाम्रो ठुलो सम्पत्ति हो नि त। त्यो भनेर बाइकहरू भन्दा पनि टेम्पोहरू युज गर्नुभन्दा पनि पैदलै युज गरौँ भन्न चाहन्छु तपाईँहरूलाई। हामी चाहिँ मान्छे डुप्लिकेट भइसक्यौँ क्या, अब चाहिँ हिँड्न पनि अरू नै चाहिने क्या।
हिँड्ने स्वास्थ्यको लागि हिँड्नु पर्यो हो।
स्वास्थ्यको लागि त हिँड्यो भने चाहिँ कति फाइदाहरू कति धेरै छन् क्या, रोगहरू सबै नष्ट भएर जान्छ होइन। हामी रोग लाग्नु र छिटो मर्नुको कारणै धेरै सुविधा हामीले युज गरेर हो क्या, हामी धेरै सुविधा खोज्छौँ नि त। अनि हामीलाई चाहिँ रोगले च्याप्टा च्याप्टै हुन्छ, अनि हामी छिटो माथि हाम्रो अन्त्य हुनुको कारण पनि त्यही जस्तो लाग्छ क्या। हाम्रो बोजू बाजेको पालामा कति धेरैसम्म बाँच्थे मान्छेहरू होइन, एकदम अर्ग्यानिक भएर।
ओहो हो
अनि हामी चाहिँ सबै डुप्लिकेट भइसक्यौँ क्या, खाना पनि हाम्रो पुरै डुप्लिकेटै छ होइन, हामी मान्छे नै डुप्लिकेट भइसक्यौँ, हामी ब्रोइलर जस्तो भइसक्यौँ।
हो, डुप्लिकेटै छ।
त्यही भएर हाम्रो आयु चाहिँ घटे जस्तो लाग्छ क्या मलाई चाहिँ।
साह्रै राम्रो म्यासेज छ।
हजुर,
आज हिँड्नु नसक्दाको एउटा हिँड्नु नसक्दाको पीडा पनि सुनाइदिनु न यहाँनिर।
त्यो हामीले जिउलाई चाहिँ बिगारिसक्यौँ क्या, त्यही भनेर अब पुरै अब जहिले हिँडेको भए त एकैछिनको लागि केही होइन नि त। अब जहिले हामी बाइकमा हिँडेर चाहिँ हाम्रो जिउलाई चाहिँ पुरै बिगारिसक्यौँ क्या, त्यो भन्न चाहन्छु। त्यसमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
ल धन्यवाद छ। हाम्रो तुलसा बहिनीलाई माया गरिदिनु होला। हिँड्न चाहिँ सक्नु भएन, नढाँटी भन्नुपर्छ होइन, किनभने म कहाँको मान्छेले भेटेको छु होइन, त्यही पनि हिँड्न चाहिँ सक्नु भएको छैन।
हजुर, होइन, हजुर हजुर
आगामी दिनमा पक्कै हिँड्ने कोसिस गर्नुपर्नेछ।
पर्नेछ हजुर।
ल धन्यवाद छ सम्पूर्ण आदरणीय महानुभावहरू।
ल हस्,
भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भन्नु नभुल्नु होला।
ओके, ल पुगिसक्यौँ फाइनली।
हामी अब पुगिसक्यौँ हजुरहरू फाइनली।
ल हो।
ल आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा शुभ बिहानी। बिहानै सुरु हुने आज बृहत पदयात्रा तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। छिटो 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 हिँडेर गरिने पदयात्रामा सबैजना आइसक्नु भएको छ। म पनि जोडिएको छु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् यो तरिकाले। ल हामी यसरी जाँदैछौँ आदरणीय दर्शक महानुभावहरू। धरान्डेको यो पदयात्रा तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। एकदम छिटो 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 गरेर हामी हिँड्दैछौँ। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। बिहानको पदयात्रा यस्तो छ, सबैजना एकसाथ भेला भएका छौँ। मेयर साहबको पछाडि हामी पनि छौँ। निरन्तर हजुरहरूले हेर्दै गर्नुहोला। हेलो दाजु नमस्कार। ल हेर्नुहोस्, म पनि पुरै म स्पिड, म चाहिँ रनिङमा छु हजुरहरू। यो छ बिहानको धरान्डे सुरु भइसकेको जानकारी गराउन चाहन्छु। 8 बजेर 20 मिनट गइसकेको छ अहिले। यस्तो छ हजुरहरू, स्पिडमा सबैजना छौँ। ल हेर्नुहोस्, यो छ यो रनिङ यस्तो छ हजुरहरू, एकदमै रमाइलो भइरहेको छ। हाम्रो सर पनि बिस्तारै आउँदै हुनुहुन्छ, हाम्रो सर अगाडि अगाडि हुनुहुन्छ, हामी स्पिडमा रनिङ गर्दैछौँ हजुरहरू। बिहानको धरान्डे स्वस्थ बनाऊ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ हजुरहरू। यस्तो छ। ल हेर्नुहोस्, बिहानको पदयात्रा सुरु भइसकेको जानकारी गराउन चाहन्छु हजुरहरू। सबजना एकदम।
स्पिडमा छौँ। ल हेर्नुहोस् हजुरहरू, निरन्तर भिडियोलाई हेर्दै गर्नु होला। ठिक छ भाइ हामी। ल यस्तो छ हजुरहरू, रनिङमा छौँ। आदरणीय दर्शक महानुभावहरू, यो यात्रा पक्कै अर्थपूर्ण रहेको जानकारी गराउन चाहन्छु। यो तरिकाले हामी हेर्दैछौँ हजुरहरू। ल हेर्नुहोस्, हामी सबजना स्पिडमा छौँ, स्पिडमा। ओहो, यो एक किसिमको यो सानो सानो चाहिँ दौड नै भइरहेछ। हजुर हामी ढिलो होइन, हामी छिटै हो अलिकति। सरी हजुर, सरी। ल रनिङ रनिङ यस्तो छ हजुरहरू। ल निरन्तर छौँ, निरन्तर। यसलाई स्पिड छिटो हिँडेर गरिने यो बिहानको पदयात्रा एकदमै अर्थपूर्ण र आनन्द भइराखेको छ। एकदम हिँड्नलाई चाहिँ सानो सानो छोटो छोटो तरिकाले रनिङ गरेको जत्तिकै भइरहेको छ हजुरहरू। बोल्नलाई पनि समस्या भएको जानकारी गराउन चाहन्छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यो तरिकाले अत्यन्तै लामो यहाँनिर लाइन देख्न सक्नुहुन्छ। म भने यसरी तपाईँहरूलाई बिहानको यो एकदमै अर्थपूर्ण let's celebrate 14 Dharan day. Hello Dharan के यो तरिकाले सबैजना रनिङ गर्न पाइँदैन है, रनिङ गर्न पाइँदैन, स्पिड हिँड्न मात्रै पर्यो। ल रनिङ पाइएन, रनिङ भयो भने त्यो रनिङ भयो भने रन हुन्छ है। यो चाहिँ वक हो यो चाहिँ। ल यस्तो छ हजुरहरू, लगभग पछाडि धेरैजना छुट्टिनु भएको छ। अगाडि यो तरिकाले हामी कुदिरहेछौँ हजुरहरू, एकदमै रमाइलो भइरहेछ। यस्तो छ हजुर। ल हेर्नुहोस्, यो तरिकाले सुन्दर तरिकाले बिहानको यो वक सुरु भइसकेको छ हजुर।
एकछिन ट्राफिक जाम भए पनि
गाह्रो भयो हजुरलाई? गाह्रो भयो?
होइन, खासै गाह्रो त होइन, हिँड्न अलिक
ए बानी नहुँदा कहिलेकाहीँ एकैचोटि भएपछि उहाँलाई चाहिँ गाह्रो भयो जस्तो छ हजुर।
होइन सर, छैन।
छैन सर?
हजुर छैन भन्ने मात्रै हो।
ल ठिक छ हजुर। हजुर अब क्यामेरामा छ भन्यो भने गाह्रो पनि हुन्छ सर, होइन? ल आदरणीय दर्शक महानुभावहरू, यो किसिमको अत्यन्तै अर्थपूर्ण बिहानको हिँडाइ भइरहेछ, स्वास्थ्यका लागि अत्यन्तै राम्रो छ, स्वास्थ्य बनाऊ भन्ने सन्देश हो हजुरहरू। ल फाइनल्ली आदरणीय दर्शक महानुभावहरू, फाइनल्ली हामी श्रम संस्कृति पार्क क्वारा धरानमा आइसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबजना भेला भएका छौँ, जम्मा भइसक्यो। आजको यात्रा, आजको हिँडाइ अत्यन्तै अर्थपूर्ण रहेको छ। हाम्रो यहाँनिर आदरणीय दाजु पनि हुनुहुन्छ, खुवालुङ अनलाइन मिडिया। दाजु कस्तो अनुभव भयो आज भन्नुहोस् त दाजु।
आज एकदमै धरान उपमहानगरपालिकाबाट श्रम संस्कृति पार्कमा आइपुग्दाखेरि पसिना यति मजाले गयो होइन।
हजुर हजुर दाजु,
एउटा स्वास्थ्य हुनुको लागि पनि यसले टेवा दिन्छ क्या, हेल्दी हुनुको लागि पनि होइन।
हजुर हजुर हजुर
आज जुन हामी यतिखेर धरानको 124औँ वार्षिक उत्सव मनाइरहँदा आज चौथो दिन आजको पदयात्रा कार्यक्रम यहाँ आइपुगेका छौँ क्या।
हजुर
पदयात्रा कार्यक्रममा आज धरान उपमहानगरपालिकाबाट आरा धरानमा आइपुगेका छौँ, जो कि मेयर हर्क साम्पाङको नेतृत्वमा होइन हामी यहाँ आज आइपुगेका छौँ।
हजुर। अनि हजुरलाई चाहिँ नगरको गेटबाट आरा धरानसम्म आइपुगिरहनु हुँदा कस्तो किसिमको एउटा फिल भन्दा चाहिँ अलिकति भनिदिनुहोस् न।
यो ऐतिहासिक नै रह्यो क्या मेरो लागि चाहिँ होइन।
हजुर, ए हजुर
यो यति समयमा यति छिटो आइपुगिन्छ भन्ने थिएन क्या।
हजुर
मेयर हर्क साम्पाङ अगाडि हिँडिसकेपछि हामीले पछ्याउने क्रममा एकदमै छिटो आइपुग्यो यहाँ होइन।
हजुर हजुर हजुर
त एकदम छिटो आइपुग्यो र रमाइलो पनि होइन, ऐतिहासिक काम पनि हो यो, एउटा कार्यक्रम पनि हो भन्दा हुन्छ होला होइन।
हजुर। ल धन्यवाद छ दाजु।
हस् हस्,
उहाँ हुनुहुन्छ चन्द्रबान्त राई, किराँत राई यायोखा सुनसरी जिल्लाको
को सहसचिव?
सहसचिव पनि हुनुहुन्छ र खुवालुङ अनलाइन मिडिया लगायत उहाँ व्यवसायी पनि हुनुहुन्छ।
हो हो, हस् हुन्छ।
धन्यवाद छ हजुर, धन्यवाद छ।
ल सबैले एकचोटि ध्यान दिएर सुन्नु होला। त्यो खाजा अहिले नबाँड्नु, डिस्ट्राक्सन्स हुन्छ। यो खाने खाजा यस्तोले साह्रो भुलाउँछ हामीलाई है। त्यो उता फोटो खिच्दै गरेको यता फर्किनु, यता फर्किनु, नो निड, भरे पछि गरिसकौँ है। सबैले के अरे एकछिनमा गरौँ, सुन्नु है, केही कुराहरू भन्नु पर्यो। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ। हामी श्रम संस्कृति पार्कको आरा धरान मा छौँ। 2 मिनट चुप लागिदिनु होला। यो श्रम संस्कृति पार्क भनेको पसिनाले बनाएको पार्क हो। यहाँ हामीले थुप्रै काम गरेका छौँ, काम गर्ने ठाउँ हो यो। यहाँ म निर्वाचित भएर आएपछि हामीले बिरुवा रोप्न थाल्यौँ। त्यहाँदेखि थुप्रै कुराहरू अहिले यो सबै बिरुवा हामीले रोपेका हो। यो ठुल्ठुलो भए पारी पनि छ होइन। हाम्रो क्षेत्रहरूको नामहरू छन्, पारिपट्टि कुम्भकर्ण, यतापट्टि अन्नपूर्ण हो होइन, यता माथि माछापुच्छ्रे, त्यहाँ माथि कञ्चनजङ्घा, पारिपट्टि मकालु, माथि धौलागिरी, माथितिर सङ्कल्प क्षेत्र, उता वारिपट्टि विश्वास, तल घमाइलो होइन, पर खर्दोभित्र पौरख, थुप्रै क्षेत्रहरू छन्। तपाईँहरू यहीँ मात्रै आउनुभयो होला, यहीँ मात्रै यसो आयो, सजिलो पनि छ होइन। अनि यहाँ हामीले श्रम संस्कृति पदमार्ग बनाउँदैछौँ माथि, के अरे साँगुरी गढीसम्म निकाल्ने हाम्रो योजना छ। केन्द्र सरकारले वर्षैपछि अलिअलि पैसा पनि दिनुहुन्छ, हामीले पनि मेहनत गर्छौँ। त्यस्तो ठाउँ हो यो। र अहिले धरानको पर्यटकीय स्थलहरूमध्ये सबैभन्दा धेरै मान्छे आउने र धरान उपमहानगरपालिकाको राजस्व महाशाखामा सबैभन्दा धेरै ट्याक्स सङ्कलन गर्ने पार्क हो यो है। यो पार्क त्यसै बनाएको छैन, यहाँ थुप्रै थुप्रै मानिसहरूले श्रम गर्नुभएको छ, बिरुवा दान गर्नुभएको छ, श्रम दान गर्नुभएको छ होइन, आर्थिक सहयोग गर्नुभएको छ। अहिले भर्खरै यो आरा धरानको तलतिर हेर्दाखेरि पनि त्यहाँ धरान बाहिरको मान्छेले सहयोग गर्नुभएको छ यो लगाउने। यस्तै किसिमले चाहिँ यो बनिराखेको एरिया हो। पहिला चाहिँ यो एरियाको मैले परिचय दिन चाहेँ। यहाँ हामी सबैजना आएको छैनौँ पनि होला होइन, भ्याउँदैनौँ पनि कोही होइन, कोही के के हुन्छ समस्या, कोही घुमफिर गर्न मन पनि पराउँदैनौँ। मिडिया मार्फत पनि मैले जानकारी गराउन चाहेँ। यो आरा धरान होइन, अनि त्यहाँ तलतिर हाम्रो एसडिबी रोज गार्डन छ, त्यहाँ तलतिर एसएनएस चौतारा, पारिपट्टि एसटिएस रक गार्डन, यहाँ माथि मौनता क्षेत्र छ होइन। मेडिटेसन गर्न आउनुहुन्छ भने चाहिँ त्यो यहाँ माथि होइन बुद्ध भगवानको मूर्ति पनि छ, त्यहाँनिर गएर चुप्पो लागेर बसिराख्ने, त्यहाँ गएर गफ गर्नु पाइँदैन। यहाँनिर हाम्रो गोर्खा चौतारी बन्दैछ यहाँ होइन, भूतपूर्व सैनिक ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिसको भूतपूर्व सैनिक दाजुभाइहरूले बनाउँदै हुनुहुन्छ त्यहाँ। र यसरी यो क्षेत्र अत्यन्तै अहिले चाहिँ नै राम्रो क्षेत्र बनेको छ। र तुलनात्मक हिसाबले यहाँ ठुलो परिवर्तन हामीले लिएका छौँ सरसफाइको हिसाबले। पहिला यहाँ खोलामा लुगा धुन्थ्यो मान्छेले, अहिले छिरिक्क कोही पनि जाँदैन होइन। के जान्छ? ए नगर प्रहरी जान्छ कोही? जाँदैन। मासु पोलेर खाइन्थ्यो यहाँ पहिला होइन, म त खाँदैन थिएँ, अरूले खान्थे नि, खाइन्थ्यो भन्दाखेरि तपाईँ पनि आउनुहुन्थ्यो भनेर त्याग्छ मासु होइन। त्यो पुल छ, पुलको तलतिरको त्यो उसमा बेसरी पौडी खेल्थे मान्छेहरू होइन। यी कुराहरू हामीले अब थुप्रै अरू कामहरू पनि गरेका छौँ, तीमध्येको एउटा परिवर्तन नै हो क्या। आफगाछीमा 50-60वटा बाइक हुन्थ्यो, अनि त्यहाँदेखि उता गएर चाहिँ हाम्रै अब धरानकै युवाहरू बियर पार्टी, मासु पोलेर खाने, पिसाब पिसाब गर्ने, त्यतै बास बस्ने हुन्थ्यो। अहिले त्यहाँभित्र पनि कोही पनि जाँदैन होला, कि जान्छ? जाँदैन होइन। र यसरी हामीले यो जलाधार क्षेत्रलाई सरसफाइको हिसाबले वृक्षारोपण गरेर वन जङ्गल नवीकरण गर्ने हिसाबले थुप्रै परिवर्तन गरेका छौँ। लाखौँ लाख बिरुवा रोपेका छौँ हामीले। यो पारितिर यो देख्दै हुनुहुन्छ, आफै उम्रेको भन्नुहुन्छ होला, होइन है, त्यहाँ जानुहोस् एकचोटि होइन।
तपाईँ जत्रो जत्रो अल्गो, आँप, लिची, कटहर, अभोकाडो यस्तो थुप्रै होइन, रुद्राक्ष, सबै खालका बिरुवा हामीले रोपेका छौँ। र यो इलाकालाई बचाउनका लागि सहयोग गर्नुहुने, काम गर्नुहुने सम्पूर्ण श्रमदाता र माली कर्मचारी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Coming to the point of the program, आज वाकाथन, वाक र म्याराथन दुईटाको संयोजनले चाहिँ वाकाथन बनेको भनेर हाम्रो राजीव दाईले अघि भन्नुभयो। उहाँ हाम्रो धरानको एउटा आदरणीय व्यक्ति होइन, tall man with long beard, अनि वाइट होला होइन, कुन कलर हो होइन, सेतो दारी भएको अर्को मान्छे है, शालीन स्वभावको, कहिले नरिसाउने। के रिसाउनुहुन्छ म जस्तो रिसाउनुहुन्न होला होइन। अनि उहाँ हिँडिराख्नुहुन्छ, हिँड्दै फोहोर टिप्दै, फोहोर टिप्दै हिँड्दै भन्ने कल्चर उहाँले चाहिँ नि सुरुवात गर्नुभयो। उहाँको सेवक अभियान भन्ने संस्था छ, त्यो संस्थाको संयोजक हुनुहुन्छ उहाँ। उहाँलाई हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ ताली बजाएर। र गीतहरू थुप्रै उहाँले लेख्नुहुन्छ। हर्क ए हर्क भन्ने गीत पनि लेख्नुहुन्छ, तर मेरो भक्तिभावको गीत चाहिँ मलाई सुन्नु मन पर्दैन। थुप्रै छ, राजेश पालज्यूले 5-6 वटा गीत गाउनु भएको छ होइन, खोजी हिँडे देशभक्तदेखि लिएर अहिले ऱ्याप पनि रहेछ। तर मेरो प्रशंसा गरेको गीतहरू चाहिँ म त्यति सुन्दिनँ, माइन्ड नगर्नु होला है। त्यो बज्दैछ भने ए त्यो निभाउनु निभाउनु भनिहाल्छु, म नभएको बेला बजाउनु हजुर है, त्यो चिज हो। र उहाँ एउटा गीतकार पनि हुनुहुन्छ, I mean to say है। र उहाँले अहिले भर्खरै धरानको बारेमा एउटा कविता लेख्नुभयो, गीत लेख्नु भएको थियो। इनफ्याक्ट त्यो गीत हुन त त्यो अब निर्णायक मण्डलको निर्णय हो, त्यसमा सर्वोत्कृष्ट 1 नम्बर नभए पनि अस्ति भर्खरको कविता उसमा उहाँको सेकेन्ड पनि त्यही गीत होला होइन आएको छ। र त्यसलाई कम्पोज गरेर गीत फेरि धरानको प्रशंसा, धरानको वर्णन, धरानको पर्यटकीय स्थल, धरानका सुन्दर पक्षहरू ध्यान दिउँ है। मेरो भाषण सुन्नु त सिक्किमबाट आउनुपर्छ, नजिकको तीर्थ हेला गर्छन् क्या होइन, आँखाको नजिकको परेला देखिँदैन भने जस्तो होइन, परेला कति नजिक हुन्छ त आँखामा देखिन्छ देखिँदैन, त्यस्तै परेला भयो हर्क साम्पा धरानी जनताको लागि भनेर भन्नु नमिलेको, नत्र भन्थे है। र उहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो एउटा धरानको प्रशंसा, धरानको सुन्दरताको वर्णन गरेर चाहिँ नि थुप्रै उहाँको साहित्यिक रचनाहरू पनि प्रस्तुत गर्नुहुने व्यक्ति, उहाँलाई म धन्यवाद दिन चाहन्छु दाजुलाई। र यो वाकाथनको बारेमा पनि you have deep interest होइन, र इनफ्याक्ट तपाईँकै कारणले गर्दाखेरि यो वाकाथन पनि हामीले गरिरहेछौँ फर लास्ट 2 इयर्स मेबी है। र हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ सिरा भन्नु भएन, सिरा ओरिजिन उहाँको त्यहाँ हो, त्यहाँबाट चाहिँ अहिले हामी धरानमै हुनुहुन्छ र सरसफाइ अभियानमा थुप्रै कुराहरू उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। एउटा उदाहरणीय व्यक्ति, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको संयोजक हाम्रो चाहिँ नि के अरे धनबहादुर सर, वडा नम्बर 4 का अध्यक्षज्यू, उहाँलाई धन्यवाद छ। हाम्रो चाहिँ नि जनार्दनजी, स्वास्थ्य महाशाखा होइन लगायत सबैजना यहाँ जे जति यहाँ हुनुहुन्छ कर्मचारी, महाशाखा शाखा प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई धन्यवाद छ, सशस्त्र प्रहरीलाई धन्यवाद छ, ट्राफिक प्रहरीलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रा चाहिँ नि जनपद प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद छ सुरक्षाको लागि, यो ट्राफिक म्यानेजमेन्टको लागि। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ र सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई भनौँ, प्राइज छैन, यो यस्तो खालको हो, सबै जित्यो अनि कसलाई दिनु प्राइज होइन, एउटा भएको यत्रोजना फर्स्ट प्राइज दिनुपर्ने, त्यसले गर्दाखेरि सबैको जित भएको छ। यो यस्तो हो होइन, एउटा राम्रो कल्चर हामीले सुरु गरेका छौँ वाकाथन भन्ने, र अरू ठाउँहरूमा पनि यस्तो होस् भन्न चाहन्छु। अब धरान महोत्सव, धरानको जन्मोत्सव सेलिब्रेसनको बारेमा कुरा गर्दा आज 2081 साल पुस महिनाको 23 गते बिहान वाकाथन भयो। 12:30 बजेदेखि रस्सी तान र छेलो हान्ने प्रतियोगिता छ त्यहाँ, मेल फिमेल दुईटै क्याटेगोरीको। र त्यसमा चाहिँ नि अब छेलो चाहिँ पहिला सालतिर थिएन, यसपालिदेखि त्यो थपेको, नेक्स्ट इयर अरू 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 पनि थप्दै थप्दै जाउँला। तर यो बजेट बनाउने क्रममा साह्रै धेरै रस्साकसी हुन्छ र त्यो डोरी तानातान हुन्छ नि, त्योभन्दा धेरै हुन्छ हाम्रो। त्यसले गर्दाखेरि 50-60वटा होइन एक्टिभिटिज राख्न पाए कति राम्रो हुन्थ्यो।
तर त्यो रसै तानातान हुने भएको कारणले गर्दाखेरि हामीले त्यत्रो ठुलो पैसा छुटाउन सकेका छैनौँ, सकिरहेका छैनौँ। आशा गरौँ, विश्वास गरौँ होइन, नेक्स्ट इयर अझ राम्रो हाम्रो छैन इन्कम हामीले जेनेरेट गरेर अरू एक्टिभिटिज पनि थप्नेछौँ। यसपालि छेलो हान्ने पनि छ र त्यसमा पनि भाग लिनु होला भन्न चाहन्छु। र आज बेलुकी चाहिँ धरान 11 को हाम्रो चाहिँ नि अत्यन्तै चर्चित राष्ट्रिय कलाकार उमेश राई फुलन्देखि आमा र काउली बुढीमा हुनुभएको छ, दुईजनाको प्रस्तुति हुनेछ। उहाँहरूले पनि श्रमदान गर्दै हुनुहुन्छ, के अरे के भन्छ गरिसक्यो त्यो पारिश्रमिक पाउँछ नि। अब श्रमदानको सहर यहाँ सबैलाई म श्रमदान गराउँछु, आज चाहिँ उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। कलाकारको श्रम भनेको उहाँहरूको कलाकारिता हो होइन। र आज बेलुकी चाहिँ विशेष हाम्रो उपस्थिति रहोस्। म मिडिया मार्फत सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु। म पनि त्यहाँ आउँछु, एउटा गीत चाहिँ सुनाउँछु। तपाईँहरू आउनुभयो भने सुनाउँछु, 50-60 जनामा त के सुनाउँथेँ, म पनि ठुलै मान्छे हो नि होइन र। अलिक राम्रो उपस्थिति भयो भने बल्ल सुनाउँछु, 50-60 भने अब सुनाउँदिनँ म। त्यो भन्न चाहन्छु। र सबैजना हाँसिरहौँ होइन, मिलेर बाँचिरहौँ। जीवन जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ हामीले होइन। बाँचुन्जेल कोही कसैको पत्याइ नगरौँ, कोही कसैको खुट्टा तान्ने विरोध गर्ने काम नगरौँ, तँलाई पख भनेर धारे हात गरेर नबाँचौँ होइन। एकले अर्कालाई सहयोग गरौँ। कोही बाटोमा लडिरहेछ भने त्यसलाई उठाउँ, कुल्चेर अगाडि नबढाउँ। कसैको काँधमाथि कुल्चेर म मेरो हाइट बढाउँछु भन्ने कल्पना पनि कसैले नगरौँ। हामी जत्रो छौँ त्यत्रैमा रमाउँ होइन। कोही अल्गो होला, कोही पुड्को होला, शरीरगत हिसाबले, हैसियतगत हिसाबले आफू जे छौँ त्यसैमा रमाउँ होइन। हामी आफैमा आत्मसन्तुष्टि हौँ क्या होइन। यहाँ कसैको कसैसँग अनुहार मिल्छ त? मिल्दैन नि होइन। त्यस्तै हाम्रो विशेषता पनि मिल्दैन। Don't compare yourself to others है। आफैसँगको कम्पिटिसन गर्नुहोस्। हिजोभन्दा म आज बेटर बन्छु, आजभन्दा भोलि बेटर बन्छु भन्नुहोस्। तर म उहाँभन्दा बेटर बन्ने, उहाँ मभन्दा बेटर बन्ने भन्ने होड गऱ्यौँ भने चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ, शत्रुता बढ्छ, ईर्ष्या बढेर जान्छ, पख तलाई भन्ने हुन्छ, षड्यन्त्र हुन्छ होइन, विभिन्न अपराधहरू हुन्छ। त्यसले गर्दाखेरि आफूले आफैसँग प्रतिस्पर्धा गर्दै बाँच्ने हो, आफूले अरूसँग आफ्नो तुलना कहिले पनि गर्नु हुँदैन, यो पनि म भन्न चाहन्छु। र हामी त्यसरी बाँचेको हौँ। म सबैजनालाई धरान उत्सवको हार्दिक मङ्गलमय शुभकामना पुनः एकचोटि व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
विषयमा र आफूले आफैसँग प्रतिस्पर्धा गर्दै हामी आजको भन्दा भोलि राम्रो, भोलिको भन्दा पर्सि राम्रो हुँदै जाँदा समग्र धरान, देश र विश्व नै अहिलेको भन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुरा राखेर आफ्नो भनाइ समाप्त गर्नुभएको छ। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा लगभग लगभग हामी अन्तिम चरणमा नै आइपुगेका छौँ र यो कार्यक्रमलाई आफ्नो यस कार्यक्रमका संयोजक 4 नम्बर वडा कार्यालयका वडा अध्यक्ष धनबहादुर राई सरलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यहाँलाई धन्यवाद छ। त्यसै गरी मेयर साहबज्यू, त्यसै गरी धीरेन्द्र शाहज्यू, त्यसै गरी राजेश हलैज्यू र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने र वाकाथनलाई सफल पार्नलाई सहयोग गर्नुहुने पत्रकार मित्रहरू, नगर प्रहरी, प्रहरी साथीहरू, त्यस्तै गरी ट्राफिक प्रहरीहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट मैले राष्ट्रिय ब्याङ्कबाट आएको देखेँ, उहाँहरूदेखि लिएर सम्पूर्ण धरानको शाखा महाशाखा कर्मचारी लगायत सम्पूर्ण वाकाथनलाई सफल पार्नुपर्छ भन्ने हाम्रो दायित्व कर्तव्य हो भन्ने हिसाबले धरान 124औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो एउटा कार्यक्रम भएको हुनाले यसमा तपाईँहरूले सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई अत्यन्तै धन्यवाद पनि छ र 124औँ धरान डेको उत्सवको शुभकामना पनि यहाँहरूलाई सम्पूर्णलाई यसै माइक मार्फत यहाँहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यो धेरै समय पनि नलिउँ, हामी हिँडेर छ्या छ्या फ्याफे भएको छौँ, खाजा खान पनि रोकिएको छ। अब मेरो भनाइ यहीँ राखेर खाजासाजा खान्छौँ अनि त्यसपछि बिदा हुन्छौँ। मेरो भनाइ यहीँ राख्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र 12:30 बजीदेखि रसी डोरी तान्ने छ अरे, छ अरे होइन छ, त्यसमा यहाँहरू सबैजना आइदिनु होला। र बेलुका मेयर साम्पाङज्यूको गीत पनि सुन्नलाई हामी सबैजना आतुर छौँ। त्यसमा फुलनदेवी र अर्को दुईजना काउली फुली दुईजनाको चाहिँ अब प्रस्तुति हेर्न अत्यन्तै मन लागेको छ। अब चाहिँ लाइभमा यसपालि हेरौँ, टिभीमा हेरिरहेको छौँ, यो पनि भन्न चाहेँ। यति भन्दै मेरो दुई शब्द यही राख्नुहुन्छ। धन्यवाद र आजको समापन भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद, नमस्कार, जय धरान।